नमस्ते, मेरो नाम रिगेन्द्र गिरी, म नेपाल गाँजा वैधानिक महाअभियानको संस्थापक सदस्य साथै नेपाल फार्म व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष।
आज तपाईँहरू जसरी नेपालमा गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने हिसाबले अहिले यो प्रदर्शन गरिरहनु भएको छ, आजको यो प्रदर्शनको बारेमा बताइदिनुहोस् त।
खास यो हामीले नेपालमा गाँजा वैधानिकता हुनुपर्छ भनेर लामो समयदेखि सङ्घर्ष गर्दै आएका थियौँ, तर 79 सालमा चाहिँ हामीले सर्वोच्चमा एउटा मुद्दा दायर गरेका छौँ, जसमा चाहिँ लागु औषध ऐन 2033 को आधारमा चाहिँ गाँजा खोल्नु पर्यो, नेपाली किसानहरूले चाहिँ गाँजा खेती गर्न पाउनु पर्यो भन्ने हाम्रो मुद्दा थियो। अनि त्यो मुद्दाले चाहिँ अग्राधिकार पाउँदा पाउँदै पनि अग्राधिकार पाएको मुद्दा अहिलेसम्म कुनै पनि सुनवाई राम्रोसँग नभएका कारणले चाहिँ हामीले चाहिँ अब यो सुनवाई हुनुपर्छ, अब गाँजाले पनि स्थान पाउनुपर्छ, गाँजा वैधानिक हुनुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतलाई दबाब दिनका लागि हामीले चाहिँ यो आज 12 गतेदेखि 21 गतेसम्म बालेनचोक यहाँ यो तपाईँको भद्रकाली मन्दिरको मन्दिर परिसर पछाडि चाहिँ हामीले अब शान्तिपूर्ण रूपमा नेपालभरिबाट गाँजा वैधानिकता चाहने अभियन्ता, सरोकारवाला लगायतका पक्षहरू अथवा तपाईँको रिसर्चरहरूदेखि लिएर धेरैजनाको उपस्थिति हुनेछ। आज पनि अब बिस्तारै सुरु भइसकेको छ कार्यक्रम।
तपाईँहरूको सहभागिता कतिको सङ्ख्यामा हुनेछ? कतिको सङ्ख्यामा हुन्छ?
हाम्रो सहभागिता भन्दा पनि अब अहिले यो खेतीपातीको सिजन पनि छ अनि नेपालभरिबाट आउनुपर्ने भएको भएर हामीले चाहिँ अहिले लामो दिनसम्मको कार्यक्रम राखेको छौँ। हाम्रो सहभागिता अलिकति अब एउटा सामाजिक सञ्जालमा फोटो पोस्ट हुन्छ कि भनेर डराउने त्यो मानसिकता पनि देखिएको छ साथीहरूमा। गाँजा वैधानिकता त चाहने तर यो कार्यक्रमहरूमा चाहिँ आउन नसक्ने धेरै साथीहरू हुनुहुन्छ। हाम्रो सहभागिता चाहिँ दिनमा 200-300 400-500 जना मान्छे हुनु नै हामीलाई काफी हो।
अब गाँजा वैधानिकताको विषयमा संसदमा पनि केही सांसदहरूले आवाज उठाएकै कुरा हो, उहाँहरूले मेडिकल सेक्टरसँग सम्बन्धित रहेर आवाज उठाउनु भएको छ। तपाईँहरूको चाहिँ के हो, कुन चाहिँ लाइनलाई लिएर तपाईँहरूले गाँजालाई वैधानिकता दिनुपर्छ भनेर भनिरहनु भएको छ?
होइन, यो जो संसदहरूले कुरा उठाउनु भएको छ या जति पनि व्यक्तिहरूले नेपालमा गाँजा वैधानिकताको पक्षमा जति पनि व्यक्तिहरूले आवाज उठाउनु भएको छ त्यो सबैलाई ब्याकग्राउन्डबाट सुरुबाट पुस गर्ने हामीहरू नै हो। हामीहरूले उहाँलाई जे कारणको लागि गाँजा वैधानिकता गर्नका लागि नेताहरू होस् या सेलिब्रेटी मान्छेहरू होस् या फेमस मान्छेहरू होस्, उहाँहरूलाई जे गर्नका लागि हामीले त्यो स्थान भनेका थियौँ, त्यो कुराहरू बोल्न लगाएका थियौँ। आज उहाँहरू चाहिँ मेडिकल क्यानबिज भनेर एउटा मात्रै चिजमा कन्भर्ट भइराख्नु भएको छ क्या। मेडिकल क्यानबिज होस्, इन्डस्ट्रियल क्यानबिज होस्, रिक्रिएसनल होस्, we need a plant. हामीलाई बिरुवा चाहियो पहिला। अनि हामी चाहिँ रोप्न नपाइकन कसरी मेडिकल क्यानबिज रोप्नै नपाइकन नेपालको गाँजाको गुणस्तर के छ भनेर चेक गर्नै नपाइकन विदेशी बिउ ल्याउने चलखेल गर्ने उहाँहरू, संसद बन्ने, मन्त्री बन्ने, डलर खाने, अभियन्ता बन्ने, हराउने, होइन नेता बन्ने, सबै कुरा गर्ने। तर अहिले सडकमा आउनु पर्दा या सर्वोच्च अदालतलाई मुद्दा सार्दाखेरि चाहिँ उहाँहरू हराउनु भयो। त्यही भएर चाहिँ हाम्रो यो अभियान खास के पनि हो भने गाँजा गाँजा करायो साथी हो, तिमीहरू कता हरायो? शेरबहादुर तामाङजी पार्टी जब गयो सत्तामा हजुर त कता जानुभयो? डलर हातमा अनि अमेरिका जाने प्लान होला तपाईँको पनि। मेडिकल क्यानबिज यो त्यो केही नै होइन, we need a plant. हामीलाई बिरुवा चाहिएको छ, हामी बिरुवाको लागि आएका हौँ र गाँजाको बिरुवा रोपेपछि नै कपडा बन्ने हो, गाँजाको बिरुवा रोपेपछि नै औषधि बन्ने हो। यो कुरा चाहिँ सबैले बुझिदिनु पर्नेछ।
अब भनेपछि गाँजा के के कुराको लागि वैधानिक हुनुपर्छ? गाँजा वैधानिक भइसके पछाडि गाँजालाई कसरी चाहिँ त्यसको वैधानिकतालाई अपनाउन सकिन्छ?
गाँजा वैधानिकता भइसकेपछि अब हामी भनिरहेको छौँ अमेरिकाको मोडल कपी गरौँ रे, थाइल्यान्डको मोडल कपी गरौँ रे, संसारलाई गाँजा सिकाउने हामी, अनि हामी अझ अरूको मोडल कपी गर्ने, हामी हाम्रै मोडल कपी गरौँ। हाम्रो 3000 वर्ष पुरानो, 5000 वर्ष पुरानो इतिहासको मोडल कपी गरौँ। हामी अब त्यता जाउँ, हाम्रो आफ्नो पौराणिक परम्परागत सांस्कृतिक तरिकाले चाहिँ गाँजा खेती गरौँ, त्यसकै औषधि बनाऊ, त्यसैबाट कपडा बनाऊ। हाम्रो भाङ्रा गाँजा छोडिदिनुहोस्, हाम्रो भाङ्रा पनि संसारको सबभन्दा उत्कृष्ट भाङ्रा हो क्या। तर अहिले के भइरहेछ, हाम्रो भाङ्रा राम्रो होइन, हाम्रो गाँजा संसारको उत्कृष्ट हो, तर एउटा तपाईँको कस्तो भने तस्कर दलाल अमेरिकन आएर चाहिँ तैँले घाँस रोप्छस् भनेर नेपालीहरूलाई भनिरहेको छ होइन। यो भनेको के हो? चलखेल हो। तिमीहरूले जान्दैनस्, हिजो पनि जे भयो नि तैँले जान्दैनस् भन्ने हिजोको प्रवृत्ति आज हामीलाई उस गर्न थालिराखेको हो। मैले अस्ति रिपोर्टर्स क्लबमा नि भने नार्कोटिक एक्ट 1961 भनेर तर्साइरहेछ नि, त्यो तर्साएको मात्रै हो, त्यो केही पनि छैन। कुकुरे टोक्छ भनेर घरको बाहिर बोर्ड राखे जस्तो हो, जसको घरमा कुकुरै छैन त्यसको घरमा बोर्ड छ, हो त्यही गरेर हो। नार्कोटिक एक्ट 1961ले या त्यसका रिभाइज ट्रिटीहरूले 1971 लगायतका कुनै पनि कुराले चाहिँ अन्तर्राष्ट्रिय रूपमा गाँजाको खेती गर्न, गाँजाको प्रशोधन गर्न, गाँजाको औषधि बनाउन कहिले पनि रोकेको छैन र रोक्दा पनि रोक्दैन। अब यो कारण यो बुझाउन नसकेको भएर चाहिँ अब हामी सडक सर्वोच्च अब फेरि सडकमा आउनु परेको छ।
तपाईँहरूले गाँजा खेती गर्नुपर्छ भन्दाखेरि गाँजा खेती कसरी गर्ने, कसले गर्ने, कस्तो मापदण्डहरू त्यसमा प्रयोग गर्न सकिन्छ, अथवा भनौँ कसरी चाहिँ गाँजा खेती गर्न सकिन्छ? अब जसले पनि गर्न पाउनुपर्ने हो कि त्यसका पनि केही कुनै क्राइटेरियाहरू छन् कि?
होइन, जसले पनि गर्न पाउने, तर पहिलो जस्तै जसले पनि गर्न पाउने, हरेक नेपालीले आफ्नो घरमा 15 बोट 14 बोट के अरे बाख्राको लागि, बच्चाको लागि, आफ्नोको लागि 14-15 बोट 10-12 बोट सबैले रोप्न पाउनु पर्यो। त्यो बाहेक गाँजा चाहिँ अहिले तत्कालको अवस्थामा कृषिमा सबैभन्दा कमजोर जिल्लाहरू जुन जुन छन्, हामीसँग सरकार छ, सरकारसँग डाटाबेस छ, त्यो डाटाबेसको आधारमा कृषिमा कुन कुन जिल्लाहरू चाहिँ सबभन्दा कमजोर छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ अब के अब अनुदान दिने, मेसिन दिन छोडेर चाहिँ तिनीहरूलाई सुरुमा गाँजाको बिउ दिने, ती जिल्लाहरूबाट उत्पादन सुरु गर्ने, त्यसपछि अनि अरू जिल्लाहरूमा चाहिँ विस्तार गर्दै जानुपर्ने हुन्छ। जस्तै डोल्पामा केही पनि उत्पादन हुँदैन, तर काठमाडौँ जिल्लामा चाहिँ अब घडेरी नै घडेरी उत्पादन हुन्छ भने अहिले काठमाडौँमा गाँजा खेती चाहिँदैन, काठमाडौँको मान्छेलाई गाँजा खेती पनि चाहिएको छैन। चाहिएको छ त कहाँ त भन्दा विकट ठाउँमा या जहाँ चाहिँ हामीले मल पुर्याउन सकेका छैनौँ, बिउ पुर्याउन सकेका छैनौँ, डाक्टरका नाममा छालाको जुत्ता लगाएका विज्ञहरू पुर्याउन सकेका छैनौँ, हो तिनीहरू नपुगेको ठाउँमा चाहिँ गाँजा खेती तत्काल सुरु गरौँ। गरी पनि सकेको छन्। अहिले हिजो पनि मैले भनेको थिएँ 2 खर्बभन्दा बढीको गाँजा उत्पादन भएर हाम्रै सङ्गठित कार्यकर्ताहरूले निकालिराख्नु भएको छ, त्यो बराबरको भ्यालु निस्किन्छ योपालि होइन। त्यो भएपछि सबैले गर्न पाउने हो, तर फेज वाइज जाने हो। सुरुमा चाहिँ गाँजा सबैले रोप्ने, 3 वर्षसम्म चाहिँ रिसर्च गर्ने, औषधीय गाँजा कुन बन्दो रहेछ, कपडा केले बन्दो रहेछ, हाम्रो आफ्नै रिसर्च गर्ने, हाम्रो आफ्नै नेसनल सेन्टर अफ रिसर्चले रिसर्च गर्ने, न कि अमेरिकाको रिसर्च, थाइल्यान्डको रिसर्च, यो डलरवादी दलालवादीहरूको रिसर्चमा होइन। हाम्रो आफ्नै पौराणिक छ, सिंहदरबारमा आधा जलेको भए पनि किताब छ, त्यो निकाल्ने, तरकिब निकाल्ने, तरकिबको किताबमा लेखेको छ गाँजाका के के औषधि बनाउने, हिजो पहिलो र दोस्रो विश्वयुद्धमा गाँजाका के के चिज बनाएर बेचेका थियौँ, त्यो बनाउने बेच्ने, त्यति हो। अरू लामो कुरै गर्नु पर्दैन। मैले धेरैचोटि भनेको छु, फेरि पनि भन्छु, मेडिकल मारिवानाको नाममा डलरको त्रासमा नबस्नुहोस्। मैले यो झोला बोकेर, यो सिम्पल झोला बोकेर, यो झोलामा सामान हालेर तेल बनाएर हजारौँ मान्छेलाई दिइरहेको छु। यो अहिले भ्रम फैलाइरहेको छ, जोसुकै नेता होस्। योभन्दा अगाडि गाँजा वैधानिकता अभियान चलाउनेहरू पनि हामीभित्रकै अभियन्ताहरूको पनि भरोसा गर्न नसक्ने भइसकेको अवस्था भएर हामी अहिले अब भद्रकाली मन्दिरलाई साक्षी राखेर सिंहदरबार चाहिँ सजाउने कि जलाउने भन्ने एउटा अवस्थामा पुगेका छौँ।
अब तपाईँहरू यो एउटा प्रदर्शनलाई चाहिँ कति हदसम्म अगाडि बढाउनुहुन्छ? सरकारले यदि तपाईँहरूको कुरा सुनेन, सुनवाई गरेन भने के गर्नुहुन्छ?
यो 21 गते सर्वोच्चले सुनवाई गरेन भने त अब यो अलिकति फरक ढङ्गमै जान्छ। 21 गते अगाडिसम्म चाहिँ हाम्रो दबाब, हामीले दिने दबाबहरू चाहिँ रचनात्मक होइन, अनि सामाजिक हिसाबले सभ्य र राष्ट्रलाई फाइदा हुने क्रियाकलापहरू नै हामीले गर्न खोजेका हौँ। तर 21 गते पनि हाम्रो पेशीमा सुनवाई भएन, फेरि सारियो, अग्राधिकार दिएर हामीलाई खेलवाड गर्न खोजियो, हामीलाई चाहिँ अग्राधिकार दिने तर हामीभन्दा पछाडिका मुद्दा पार लगाउने, यहाँ बलात्कारीहरूलाई चाहिँ पार लगाउने, यहाँ के यो घुस खाएका भ्रष्टाचारीका मुद्दाहरूलाई छिटो छिटो छानबिन गर्ने होइन, तपाईँको ठुला ठुला आयोग बनाएर आफूले खाएका अरबौँ रुपियाँहरू चाहिँ तर लगाइहाल्ने, तर हामीलाई अग्राधिकार दिएको मुद्दाको फाइल चाहिँ किन लुकाउने? यदि लुकाउनुहुन्छ भने सर्वोच्चमा काम गर्ने पनि नेपाली नागरिकै होला, उहाँहरू पनि यहीँ नेपालमै बस्नुहुन्छ होला। हामी अभियन्ताहरू खोज्दै तपाईँहरूको घर घरमा आउँछौँ। त्यसपछि
कति समयदेखि सर्वोच्चमा यो अहिले यो मुद्दा चलिरहेको छ?
यो 79 सालमा दर्ता भएको मुद्दा हो, अनि यसले अग्राधिकार पाएको 81 साल भइसक्यो।
हजुर,
तर अग्राधिकार भनेको 3 वर्षमा चाहिँ मुद्दाको फर्चोट हुनु हो होइन, कि त हामीलाई अब गलत सिकाइयो, अग्राधिकार दिएर झुकाइयो, होइन भने चाहिँ अग्राधिकार पाएको मुद्दाले 3 वर्षभित्रमा चाहिँ निर्णय सुनाइसक्नुपर्ने हुन्छ। र हामीलाई धेरैचोटि पेशी सारिसक्यो, खेलवाड गरिराखिएको छ। यहाँ भनिहालेँ नि मैले, बलात्कार गरेका मान्छेको मुद्दा सुनवाई भएको छ, अपराधीहरूको सुनवाई भएको छ, भ्रष्टाचारीहरूको सुनवाई भएको छ, जनता बेच्नेहरूको दलालहरूको सुनवाई भएको छ। तर आम कृषकलाई गाँजा चाहियो, एउटा औषधिको बोर्ड चाहियो, एउटा आफ्नो बाख्रा पाल्नलाई मल बनाउने कुरा चाहियो, आफ्नो एउटा बाख्राले खाने कुँडो बनाउने दाना चाहियो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम अभद्र व्यवहार गरिन्छ। बेला बेलामा हामीले कार्यक्रम गर्न खोजेको ठाउँहरूमा नि दिइँदैन। हामीले केही कार्यक्रम गर्न खोज्यो भने चाहिँ तपाईँको त्यसलाई अतिरञ्जित गराइन्छ, गजडीहरूको उस भनिन्छ, भेला भनिन्छ। यस्ता कारणले गर्दा अब चाहिँ हामी एउटा फाइनल वार, एन्ड अफ वारमा चाहिँ हामी त्यो फेजमा चाहिँ छौँ अहिले।
अब 21 गते पेशी छ तपाईँहरूको, फेरि त्योभन्दा सुनवाई हुनुपर्छ, त्योभन्दा पछि सर्नु हुँदैन, फेरि पेश थप गरिनु हुँदैन भन्ने कुरा रह्यो।
पेशी छ, त्यसमा सुनवाई हुनैपर्छ। त्यति बेला सुनवाई भएन भने चाहिँ अनि त्यसपछि चाहिँ यो देशले देख्छ गाँजाको अर्थतन्त्र हामीलाई जसरी थाहा थियो त्यसरी नै गाँजाबाट अर्को तन्त्र कसरी ल्याउन सकिन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ।
अब एउटा अन्तिममा मैले एउटा प्रश्न गर्न चाहेँ, जसरी एउटा तपाईँ आफैले भन्नुभयो कि गजडी जस्तो उपनामहरू दिइन्छ भन्ने कुरा, तर गाँजा सेवनको कारणले गर्दाखेरि कतिपय अवस्थामा विशेष गरी युवा पुस्तामा त्यो गाँजा सेवन अत्यधिक भएका कारणले गर्दाखेरि उहाँहरूले चाहिँ परिवारहरूलाई एकदमै दुःख दिइरहेको, अभिभावकहरूलाई निकै नै पीडा सहिरहेको, जसको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि प्रहरी प्रशासनसम्म धाउनु पर्ने अवस्थाहरू आएको कुराहरू पनि छन्। त्यसप्रति तपाईँहरूको धारणा के छ?
यो चाहिँ यो सामाजिक रूपमा तपाईँले भनेको प्रश्न पनि ठिक छ, त्यो प्रश्न मात्रै ठिक छ कि, तर त्यसको उत्तर चाहिँ कसैले पनि सुन्नै खोजिरहेको छैन क्या।
त्यसलाई ध्यान दिनुभएको छ कि छैन?
हामीले बेला बेलामा मागेको छौँ, गाँजाको एडिक्ट भएको एकजना मान्छे हामीलाई ल्याइदिनुहोस्, कसैको परिवारमा हुनुहुन्छ भने गाँजाको एडिक्सनले तपाईँलाई तनाव दिनुभएको एकजना हुन्छ भने हामी पठाउँ ल्याइदिनुहोस्।
तर मानसिक समस्या भएको मान्छेले गाँजा खाएर यो गर्यो भनेर त्यसलाई चाहिँ गाँजासँग जोड्ने, मेडिकलका ट्याब्लेटहरू किनेर खाने त्यसलाई गाँजासँग जोड्ने, डेन्ड्राइट सुँघ्ने गाँजासँग जोड्ने, अनि तपाईँको पारी अब यो सबभन्दा अझ मेन भन्नुपर्दा त नेपालको गाँजालाई इन्टरनेसनल मार्केटमा लगेर बेच्ने, इन्टरनेसनल मार्केटबाट ब्राउन सुगर जस्तो एकदमै एकदमै हार्डकोर डरलाग्दो ड्रग्स लिएर आउनेहरूले बनेको स्टेटमेन्ट हो यो। राजा महेन्द्रको मृत्युपछि यो देशमा गाँजालाई बदनाम गराउनलाई कहाँसम्म भएको छ भने 2058 सालको दरबार हत्याकाण्डमा दिपेन्द्रले चरेस खाएर बाबुआमा मारे भन्नेसम्म यिनीहरूले बोलेका छन्। 20औं वर्ष चरेस खाएको मान्छेले अहिलेसम्म तपाईँको कसैलाई हत्याको कुरा त छोडिदिनुहोस्, हत्याको योजना पनि बनाउँदैन उसले, हत्या गर्ने त छोड्नुहोस्, हत्याको योजना पनि बनाउँदैन। म आफैले धेरै वर्ष चरेस खाएँ, त्यो उत्तेजना हुने उनीहरूले भनेपछि त्यो केही पनि हुँदैन। यो बदनाम गराउनलाई राज दरबार हत्याकाण्डमा बाउ मार्न सक्छ भन्नेसम्मको यिनीहरूले चाहिँ चलखेल गरेर त्यो लेभलको प्रतिवेदन बनाएर अमेरिकन एम्बेसीले त तपाईँको मेरो वालपेपरमा एउटा गाँजाको फोटो छ, अमेरिकन एम्बेसीले मेरो केही पनि कुराहरू एक्सेप्ट गर्दैन। मेरो फेसबुकमा वालपेपरमा एउटा गाँजाको फोटो छ, त्यति कारणले गर्दा अमेरिकन एम्बेसीले मेरा कुनै पनि निवेदनहरू, अहिले भर्खरै क्रिएटर मेलामा पनि मैले एप्लाई गरेको थिएँ, American embassy rejected me just because they afraid के त्यहाँ गएर मैले गाँजाको स्टिकर देखाइदिन्छु, पोस्टर देखाइदिन्छु, अनि तैँले गर्दा हामी गरिब भएको, तिमीहरूको देश तिमीहरूको प्रशासनले गर्दा हामी बदनाम भएको, हामीलाई संसारमा हाम्रो बाबुआमाले, हाम्रो काका काकीले, अङ्कल आन्टीले हामीलाई नराम्रो भन्नुको कारण भनेको अमेरिकाले सिकाएको शिक्षा अनि यो भ्रष्टाचारी प्रहरीहरू, सबै प्रहरी म भन्दिनँ, यो प्रहरी सङ्गठनभित्र भएका भ्रष्टाचारीहरू जसले चाहिँ अमेरिकन एम्बेसीबाट लागु औषध नियन्त्रणको नाममा आउने करोडौँ डलर, करोडौँ करोडमा आउने डलर चाहिँ पचाउँछन्, तिनीहरूले चाहिँ लागु औषधलाई भनेर या नराम्रो समाजमा फैलाएका। नत्र वैज्ञानिक आधारमा म यहाँहरूसँग च्यालेन्ज गरेर दर्शकहरूसँग माग्छु, एउटा प्रुफ दिनुहोस् गाँजा खाएर मरेको, एउटा प्रुफ दिनुहोस् गाँजाको एडिक्ट, एउटा प्रुफ दिनुहोस् गाँजा खाएर हानि भएको मान्छे दिनुहोस्। मैले आजदेखि गाँजाको अभियान मात्रै होइन कि सबै नेपालको गाँजा अभियानै बन्द गराउन सकिन्छ।